त्यो त राक्षसहरूको मुलुकमा पनि हुँदैन यार।
तपाईँको अब सुकुम्बासीको लागि के सहयोग गर्नुहुन्छ तपाईँ अब आजबाट?
होइन, मैले सहयोग गर्ने त अब मेरो आवाज हो, मैले त आवाज उठाइसकेँ त आजदेखि। अब म विश्वभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई यिनीहरूलाई खाने बस्नेको व्यवस्था गरौँ पहिला। अब यिनीहरू त शरणार्थी भयो त नेपालभित्रै, नेपालभित्रै नेपाली शरणार्थी भयो त। यो त विश्वमा राक्षसहरूको देशमा पनि यस्तो हुँदैन। राक्षस
तपाईँ गरिब पीडितको मुद्दा उठाएर हिँड्नुहुन्छ, सरकारले तपाईँमाथि दमन गर्छ। आज तपाईँले यो उठाइराख्दाखेरि भोलि तपाईँलाई पक्राउ गर्ने सम्भावना छ, के भन्नुहुन्छ सरकारलाई?
होइन, पक्रेर लैजाओस् न, कहाँ लान्छ, मलाई केही फरक पर्दैन, पक्रेर लैजाओस् न, के गर्नु। मेरो घर लाने होइन, मेरो अरू चिज लाने होइन, होइन मैले यिनीहरूलाई बोलाएको होइन, आफै आएका हुन्, आफै आएको कुरा बोलिदिएको होइन। यिनीहरूसँग त म लड्छु, कहाँ यिनीहरूसँग म टेर्छु भनेको।
तपाईँले पटक पटक धेरै सरकारसँग लडिसक्नुभयो, तर बालेन सरकार अलिक कडा छ भन्छ नि।
यिनीहरूसँग मलाई के कडा हुनु, पुलिस तिनै हुन्, सेना तिनै हुन्, जम्मै तिनै हुन्, कर्मचारी तिनै हुन्, के को कडा न नरम नि। तिमीलाईसँग लड्न कुन चाहिँ ठुलो कुरो? यो सबै ठगेर सिंहदरबार आगो लगाएर आएका यिनीहरूसँग बच्चाको यस्तो हालत गर्ने।
होइन, यो बच्चाको अभिभावक भनेको त सरकार हो, तर तपाईँलाई सरकार मानेर आइरहेको छ। यो सरकारलाई चाहिँ के भन्नु?
त्यही त, त्यो सरकार सिंहदरबार एउटा हो, यहाँ अर्को हो। यो मान्छेलाई विश्वास छ, मान्छे यस्तो हतियारको भरमा सरकार, हतियारको भरमा शासन चल्ला, विकास हुँदैन। अस्ति अमरेश कुमार सिंहले भने नि, हतियारले नि शासन चलाउला एक वर्ष, तर सधैँभरि चल्दैन। मान्छेको मनमा हुनुपर्छ क्या सरकार भनेको, मेरो सरकार भन्ने रहेछ त, रहेछ कसको मनमा छ यो सरकार मेरो सरकार हो भनेर, होइन? यत्रो बाहिर भरम छरेर एल्गोरिदम प्रयोग गरेर सोसियल मिडियामा राम्रो देखाएर यी बच्चाहरू स्कुल जाँदैछन् भनेर देखाएको होइन? गएका रहेछन् त स्कुल, गएका रहेछन्। यो कुरा तपाईँहरूले खोज्नुपर्छ कि पर्दैन? तपाईँहरूको फटाइ हो कि होइन पत्रकारहरूको? तपाईँहरूको फटाइ हो नि। अनि राम्रो राम्रो देखाइदिने बाहिर, यो त ड्रइङ छ त यहाँ त।
अब कतिपय ठाउँमा हाम्रो कमजोरी पनि होला र कतिपय ठाउँमा सरकारको कमजोरी, पीडा परेका यी दिदीबहिनीहरूलाई अब के गर्दा ठिक हुन्छ दुर्गाजी?
होइन, यो त अब यो समस्या आउन दिनु हुँदैन त। किन चुप लागेर बसिरहेको थिएँ बर्खा पछाडि यिनीहरूको छानबिन गरेर कहाँ जग्गा दिने हो, जग्गा दिएर बिस्तारो भत्काएर योजना बनाएर गरेको भइहाल्थ्यो।
बिस्तारै भत्का भए हुन्थ्यो नि,
के चिलाएको थियो र हतार हतार भत्काएर यो समस्या ल्याएको?
देखाउनु कसले देखाउनु पऱ्यो?
कसलाई देखाउनु परेको थियो? सिटी एकदम सफा भयो त, भयो त, तिम्रो सिटी सफा भयो होला, तर तिम्रो सिटीमा मान्छे छैनन् अहिले। व्यापार त 80% छैन, कसले व्यापार गरिदिन्छ?
5 वर्ष त भोट दिएकै थिए जनताले, बिस्तारै गरे भने हुन्थ्यो कि।
जनताले दिएकै थियो भोट।
तर फिल्मी सरकार, फिल्मी शैलीमा काम गर्दैछ सरकारले भनेर चौतर्फी तारिफ छ।
कुन काम गर्यो, कहाँ कुन के काम गर्यो यिनीहरूले?
फेरि अहिले ट्राफिक नियमदेखि लिएर सबै राम्रो छ भन्ने चर्चा छ।
एकछिन होइन, अहिले सर हिजो बेलुका काठमाडौँ सबै डुबेको थियो त। अहिले छोडिदिउँ न, अहिले 2 महिना पर्खिनु न, दसैँमा हाहाकार भएपछि थाहा पाउँछ। दसैँमा